आजको लागि प्रसाद हाम्रोमा अब त्यति धेरै मान्छे हुँदैन। यहाँ प्रसादको लागि केरा अनि यहाँनिर चाहिँ बयर, काँसिया बयर, अङ्गुर र यहाँ स्याउ छ अनि बेलको पत्ता। पाले
खै
हो त काटिदिनु न, माथि त साह्रै उयो पातलो भयो हेर्नु न, डन्ठा हो हेर्नु न, बरु काटेर अलिक तलसम्म राख्दा हुन्छ, उयोहरू डाक्लासम्म राख्दा हुन्छ त, साह्रै माथि सिलिक्क गयो।
अलिक काट्नु न, सिधा बनाउनु।
आज चाहिँ शिवरात्रिको दिन चाहिँ मेन पति परमेश्वरको लागि होइन भनेर पूजा गरिन्छ।
हमेसा बुढाको शिर
अनि मेरो बुढाको चाहिँ आयु लामो होस्, सधैँ मेरो बुढाको छाया परछाइँमा बस्न पाऊँ, कसैको अगाडि चाहिँ मेरो बुढाको चाहिँ शिर झुक्न नपरोस्, शिर खडा होस् भनेर मैले चाहिँ सम्झेर भोलेनाथलाई चोखो मनले नुहाइ धुवाइ गरिवरी सिन्दुर लगाइवरी पूजा गरेको छु।
पाउँ, शिर खडा रहोस्, नपरोस्, गरेर लगाएर पवित्र आत्माले पूजा।
नानाले चाहिँ यहाँनिर फलफुल उयो के अरे खिर खाँदै हुनुहुन्छ। मैले चाहिँ अघि खाइसकेर है मेरो चाहिँ खिचडीको पालो है। हामीले खायौँ उता पापाको लागि खिचडी र मिठो छ, मिठो, मलाई मिठो लाग्यो।
ए नमिठो आएको छ योपालि त मिठो छैन।
हेलो गाइस, नमस्ते, welcome back to my channel guys. आज चाहिँ शिवरात्रिको दिन म बिहानै उठिसकेको छु। उठेर म चाहिँ यहाँनिर घर छोरपातार गर्दैछु। घर छोडिसकेँ, अब आँगन झाडु लाउनु बाँकी छ। म चाहिँ यहाँ मुख पनि धोएको छुइनँ है गाइस अहिले चाहिँ। अनि अहिले भरे म चाहिँ यहाँनिर नुहाइधुवाइ गरेर पूजापाठ गर्छु। अहिले चाहिँ यहाँनिर मम्मीले यहाँनिर सुरुवात गर्दै हुनुहुन्छ आजको पूजाको लागि। यहाँनिर सानो शिवजीको मन्दिर छ, मम्मीले बिहान बिहान पूजा गर्नुहुन्छ। आज चाहिँ शिवरात्रिको दिन, हिजो मम्मीले सबै मन्दिर साफसुग्घर गर्नुभयो, पुछपाछ गर्नुभयो। अनि आज चाहिँ हिजो सबै यो भगवान्को उयोहरू पनि हिजो सब साफ गर्नुभएको थियो। अनि आज मजाले फेरि यसको कहाँ हो ठाउँ ठाउँ ठाउँमा मिलाएर राख्दै हुनुहुन्छ सबै।
यो ल्याएको मैले,
अनि हिजो शिवलिङ्ग ल्याउनु भएको अरे,
तपाईँहरूले पनि भन्नुहोस् है, साँच्चीमै भन्नुपर्ने छ।
पहिले पनि थिएन शिवलिङ्ग त?
थियो नि, यो थियो कि यो पो ल्याएको त मैले।
ए अँ, तलको चाहिँ
अब दुईवटा शिवलिङ्ग चाहिँ राख्नुहुन्छ कि हुँदैन, तपाईँहरूले पनि यसो भनिदिनुहोस् है। दुईवटा छ मेरो चाहिँ हो, यो मैले पशुपतिबाट ल्याएको। यो चाहिँ सानोले भन्दै थियो नि त, दुईवटा राख्नु हुँदैन भनेर। थुप्रै थुप्रै राखेर पुजिराखेको हुन्छ त नि होइन,
खै अन्त म त झन् के त, म चाहिँ गाइस होइन कहिले पूजापाठ नगर्ने मान्छे यहाँ आएर चाहिँ अब एक दुईचोटि चाहिँ पूजा गरेँ। अब मम्मीले चाहिँ एकदम विधिपूर्वक यहाँनिर के अरे अनि बेलको पत्ता सत्ता सबै चढाएर आज पूजा गर्नुहुन्छ।
विधिपूर्वक भन्दा पनि कति त जानिँदैन।
अहिले चाहिँ भर्खर सामानहरू रेडी गर्दै हुनुहुन्छ।
त्यो मेरो प्रसाद ल्याएको, प्रसाद ल्याइदिएको
अनि म चाहिँ पूजा गर्नु जान्दिनँ, हाम्रो यो तुलसीको बोट पनि छ। म त यसो भरे नुहाइधुवाइ गरेर धुप जलाउने मात्रै हो। अनि हाम्रो यहाँनिर आजको लागि प्रसाद, हाम्रोमा अब त्यति धेरै मान्छे हुँदैन। यहाँ प्रसादको लागि केरा अनि यहाँनिर चाहिँ बयर, काँसिया बयर, अङ्गुर र यहाँ स्याउ छ अनि बेलको पत्ता। यहाँ यो
मेन कपुर यो है, यहाँ छ लिङ्गो देउता तपाईँलाई
कपुर यहाँनिर यो हो शिवजीको लिङ्ग।
यहाँ तयारी गर्नु।
यो पापाले ऊ
यो त भेटेन, टुटेको पो लिएर आयो।
लिङ्ग लगाउनुको लागि यहाँनिर गर्दै हुनुहुन्छ। हाम्रोमा पूजा गर्नु नि, यत्रो मन्दिर छ, किन कहाँ जानु पर्छ टाढो।
501 रुपियाँ भेटी चढाउ
501 रुपियाँ भेटी चढाउनु, यहाँ मन्दिर छँदैछ शिवजीको, किन उहाँ भारालाई यसलाई पिटी पिटी जानु।
पण्डितलाई।
अर्को पुजारी पनि यहाँ हुनुहुन्छ, पूजा यहाँ त सबै पूजा गर्ने गर्ने, मै मात्रै चाहिँ पूजा नगर्ने। त्यही पनि पानी तताउँदैछु म पनि, चिसो पानीमा त नुहाउनु सक्दिनँ। मम्मी त बिहानै उठेर चिसो पानीमा नुहाइसक्नु भयो।
बेलको पत्ता पर्छ यो
मेरो लागि चाहिँ मैले चिसो पानी के अरे पानी तताउँदैछु, पानी तातो पानीमा नुहाएर भरे धुपसुप सल्काइदिन्छु म चाहिँ।
बेलको पत्ता पनि एउटा ल्याउनु पर्छ होला, अहिले ल्याउँछु।
यो गराला पो के को उयो पर्दो रहेछ यो खोइ झन्डा त यता पो
यो मेरो छोराछोरी, मेरो पति परमेश्वरको लागि, मेरो छोरा बुहारीको लागि, मेरो छोरीको लागि राम्रो होस् भनेर हमेसा म त शिवजीको भक्ति हो, यहाँ सघाउँदैछु। यो भएन, यो बेलको पत्ता पनि एउटा ल्याउनु पर्यो।
कहाँ छ
बाङ्गो भयो नि
खै बाङ्गो भयो
खोइ हाम्रो पापाले
कि कस्तो हो यस्तै के अलिक काटिदियो
खै
हो नि त काटिदिनु नि, माथि त साह्रै उयो पातलो भयो हेर्नु न, डन्ठा हो हेर्नु न, बरु काटेर अलिक तलसम्म राख्दा हुन्छ, उयोहरू डाक्लासम्म राख्दा हुन्छ त, साह्रै माथि सिलिक्क
अलिक काट्नु न, सिधा बनाउनु।
म त टुप्पो होस् भनेर राखेको।
गयो। त्यो त हावा आयो भने पनि भाँचिन्छ होला। पापाले बनाइदिनु भएको अरे,
यहाँ मेरो
झन्डा बनाइदिँदै हुनुहुन्छ।
झन्डा राउको टोक्री कहाँ पुगेछ यहाँ? म त त्यो छ भनेर ल्याएको हिजो।
ल अहिले चाहिँ तयारी मात्रै हुँदैछ साथीहरू, अहिले पूजा सुरु भएको छैन। मैले पनि यहाँनिरै घर छोडिसकेँ, अब यहाँनिर आँगन झाडु लाउँछु अनि म पनि नुहाइधुवाइ गरेर यस्तो धुपसुप जलाउँछु।
सानो के गरेका काम गरेको अनि नाम ओम गर्ने, कसरी ओम गर्छ?
के
यसरी यसरी ओम गर्छ?
छ नि
आची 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 कसरी ओम गर्छ भन्न त बाबा?
खै एकछिन।
अब चाहिँ मम्मीले यहाँ पूजा गर्न सुरु गरिसक्नु भएको छ। यहाँ हाम्रो ठुलो मन्दिर छ, त्यसको लागि हो कि खिचडी पाउनुको लागि कराइ राख्दै हुन्थ्यो। अब अहिले आउँछौँ प्रसाद खान, मिठो बनाउनु है। यहाँ हाम्रो गाउँमा ठुलो मन्दिर पनि छ, यहाँनिर ठुलो भन्दा नि अहिले मतलब मन्दिरै हो, त्यसमा चाहिँ ठुलो पूजा गर्छ शिवरात्रिको। अहिले भएर हामी सासु बुहारी त्यहाँ प्रसाद खान जान्छौँ, हामीले चन्दा उठाएर हामीले पनि दिएको पैसा हो। सालै पछाडि नै त्यसरी नै गाउँलेले पैसा उठाएर पूजा गर्छौँ। अनि म अब पूजा स्टार्ट भइसक्यो फाइनली होइन। म चाहिँ यहाँ अलिकति काम सकेको छुइनँ, मेरो पानी पनि तातिँदैछ। म चाहिँ अहिले मम्मीले पूजा गरिसकेपछि अहिले म गर्छु लास्टमा नुहाइधुवाइ गरेर है। यहाँनिर लिङ्ग, यहाँ झन्डा, शिवजीको झन्डामा पूजा गर्दै हुनुहुन्छ। झन्डा के भन्छ यसलाई? ए शिवलिङ्ग।
लिङ्गको उयो पानी चढाउ, खै दुध ल्याइस्? के चढाउ? ओम ओम मिलाइसकेको मेरो
यहाँ हाम्रो बहिनी पनि आज हाम्रै मन्दिरमा पूजा गर्नुहुने अरे, उता टाढो कता जाने भन्दै हुन्थ्यो। हामीले हाम्रोमै छ त मन्दिर, किन जानुहुन्छ टाढो भनेर यहीँ पूजा गर्नु आँट्नु भएको छ।
बेलको पत्ता चढाएँ।
कहाँ गएर आएको एउटा हिरो चाहिँ? आम्मामामामामा, अब आयो है यो पनि। बाबा एकछिन यता, एकछिन एकछिन
उता बस बाबु, उता बोलाउ त।
सानो अब त एकछिन एकछिन, अहिले तिम्रो टाइम आएको छैन। अब जा त ऊ नानासँग खेली गर त एकछिन। पालै पिलो आऊ, ओम गर्नुपर्छ पालै पिलो।
ओम ओम ओम
सानो एकछिन एकछिन आउन, यता आउन।
ओम ओम।
शिवजीलाई चाहिँ दुध चढाउनुपर्छ, मेन दुध र बेलको पत्ता है शिवजीको चाहिँ। त्यहाँ चाहिँ तिल पानी।
ओम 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 ओम।
फेरि अहिले म हेरेँ।
सानो पनि गरिदिनु।
मम्मीको सकेको पूजा।
अब एकछिनबाट गर्छु, यता घरमा उयो गर्छु, लाउँछु।
ढोका थुन्दिनँ न, यसलाई निकालेर बाहिर निकालेर ढोका थुन्दिनँ त। अब घरमा आरती लाउँदै हुनुहुन्छ, कसैको नजरहरू नलागोस् भनेर यसरी मम्मीले यसरी कपुर बालेर यसरी घरमा यसरी जलायो भने चाहिँ यसरी अरूको नजरहरू लाग्दैन भन्ने चाहिँ परम्परा छ हो। मम्मीले जहिले पनि पूजा गर्दा यस्तै गर्नुहुन्छ।
ल
अब मम्मीले यस्तो एकदम विधिगत रूपमा पूजा गरिहाल्नु भयो। ऊ अर्को कुद्यो है, ओइ कति स्पिड कुदेको लड्छ हौ भगवान्। निनामे त खत्तमै भइसकेको छ, यस्तो छाडा भएको छ कि फेरि। कान्छी पनि पूजा गर्ने? ल निनाम पनि पूजा गर्ने? ए ल ल मम्मीले पूजा गरिसक्नुभयो। यहाँ हाम्रो बहिनीले पनि यहाँ पूजा गर्दै हुनुहुन्छ। ल पूजा गर्नु ल, म ढोका थुनिदिन्छु, नानीहरूले फेरि केही गर्नु दिँदैन। ल अब त बाबा जाऊँ माम खानु, अब हामी माम खानुपर्छ। अब मम्मीले यहाँनिर है टिका लगाएर प्रसादहरू यहाँनिर दिँदै हुनुहुन्छ नानीहरूलाई। अनि नाम ओम गरेको
ओम गर्दैछु। ओम लो लो यहाँ लो थाहा यहाँ कन्या। ए मैले उयो टिभी रुममा छ सानो, जा त टिका लिएर टिका लगाइदिन्छु। लो लो ओम गर बाबा, ओम लो ओम। यी फुल चढाउ लो एकचोटि। लो मेरो पापालाई राम्रो गर्नु है भन्नु। लो ओम भन, ओम। लो यहाँ चढाउ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
यो त फाल्छ पो त,
ओम। पर्ख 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 पर्ख। ए ए ए ए लो भगवान् लो खाइहाल्नु। लो लो भगवानै होस्। लो लो लो
मैले पाएर त हिँडिहाल्यो, अङ्गुर पाएर त हिँडिहाल्यो।
लो टिकी नलाउने, टिकी नलाउने, आऊ लो टिकी लाउनु।
आ टिके लाउनु, टिकी टिका आऊ, अनि फेरि खाने।
कन्या केटीलाई पहिला लगाइदिनु पर्यो।
ल
ल बस बस, यहाँ टुक्रुकै बसेर। लो यता यता बस, लो लो टिका यता। लो लो कन्या केटी एकदम भाग्यमानी हुनु, ल एकदम ज्ञानी हुनु, धेरै पढ्नु, शिक्षा दीक्षा दियोस् भोलेनाथ बाबाले हमेसा नातिनीलाई।
धेरै पढ्नु,
ल लो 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 प्रसाद सबै रङ लाग्यो, हात उमादिएको भए त हुने, सबै रङ त लाग्यो नि। लो यो कन्या केटीलाई यो दक्षिणा। ल लो हावा गर। ऊ मेरो नातिले हावा गरेछ। लो यसले त मुख पनि सोतारेको छैन होला त।
धोइदिएको
ए हो लो ऊ हेर, आमा यसले त रारीलाई पो भेटेछ।
लहरी त्यहाँ यहाँनिर
लो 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 आऊ मेरो सानो, लो मेरो ठुलालाई, मेरो सानो, मेरो नाति भाग्यमानी हुनु, दीर्घायु आयुको हुनु, डक्टर पढ्ने है सानो। ल साह्रो बिमारी भयो छौँ हामीलाई, इलाज गर्ने निनी नर्स भदै डक्टर हुने, एकदम राम्रो ज्ञान बुद्धि मेरो सानोलाई। मेरो सानो पनि एसिड ढल्छ।
चुपो लागेर मान्छे त फेरि टिका लाउनु पर्ने।
यो लो लो मेरो सानोको पनि एसिड ढल्छ।
दुई हात थापी, दुई हात
यी पैसा लो हावा गर्नु, लो हावा, लो हावा सबै रङ लाग्यो यसको।
खोइ अब
लो हेर त, लो जाऊ, यसको पैसा राखिदेऊ है यो।
खोइ
लो लो जाऊ जाऊ निनीसँग।
पैसा मेरो सानोको भेट्यो पैसा, कोकोले दिनुभएको 10 रुपियाँ।
लो लो सानो, लो एकदम नौ सुवास चलाएर राम्रो काम गरेर बुहारीसँग मिलमिलाप हुने, राम्रो गरी खाने, बुझ्यौ?
सानो यता हेरी गर, निनाम यता हेर न, निनाम बाबा यता हेर,
लो शिवजी भोलेनाथले शक्ति दियोस्, सहने शक्ति दियोस्, ज्ञान बुद्धि विद्या दियोस्।
निनाम यता हेर न, सानो हेर पैसा है पैसा,
लो लो
सानो हेर है पैसा।
लो मनोकामना पुरा होस्, हमेसा रक्षा गरोस्। लो प्रसाद, लो अब ठुलोलाई भेटी पैसा छैन। लो बुहारी त मुख धोएको।
म अब नुहाउँछु भनेको चाहिँ पूजा गर्छु। यहाँ म क्यामराम्यान भइरहेछु क्या मम्मीको।
ओ बुहारी, लो पिताको कुरा पुरा गरिदियोस्, ज्ञानी हुनु, ज्ञानी त छौ नै छौ, राम्रो गरेर लाँदैछु, राम्रो होस्, हमेसा आशीर्वाद छ भोलेनाथले।
अब म
लो
हिँड्दै गरेर हिरो भएर बसिराख्नु भएको छ। मम्मीले टिका लगाइदिँदै हुन्छ। लु यसरी मम्मीले चाहिँ जहिले बिहान बिहान पूजा गरेर चाहिँ
लो आशीर्वाद के दिने? जहिले हकार्ने।
जहिले यसरी खुट्टामा ढोकिदिनुहुन्छ पापालाई चाहिँ।
ल लो आज शिवरात्रि पूजा।
अब बुहारीको पालो होइन गाइस होइन, म चाहिँ नुहाएको छुइनँ, अघिदेखि भनिरहेको छु एउटै कुरो होइन।
अब बुहारी
यो मनाउनुको लागि चाहिँ यहीँ तातो पानी तातिँदैछ, यो तातो पानी तातिसकेछ। यहाँ तल चाहिँ सुँगुर चारो पाक्दैछ, अनि त्यसकै माथि मैले चाहिँ यसरी पानी तताएको छु। अनि अब मैले पनि काम सकिसकेँ, अब म पनि नुहाउँछु अनि पूजा गर्छु। पानी तातिछ। ल गाइस, मैले पनि घर आँगन सानाकसिनी गरिसकेर म पनि फाइनली नुहाइसकेको छु। चिसो पानीमा चाहिँ होइन, फेरि तातो पानीमा अघि हजुरहरूलाई देखाइहालेन तातो पानी तताएको। मलाई चाहिँ मम्मीले यहाँनिर शिवजीको लिङ्गमा दुध चढाउनु भनेरै मम्मीले उबारेर राखिदिनु भएको रहेछ। अब खासै त पारा आउँदैन, त्यो पनि मम्मीले मलाई गाइड गर्नुहुन्छ कसरी पूजा गर्ने भनेर। म नुहाइसकेँ, अब मेरो पालो पूजा गर्ने टर्न। अब म पूजा गर्न गइरहेको छु, मम्मीले मेरो भिडियो गरिदिनुहुन्छ पूजा गरेको। आज शिवरात्रि खास गरी चाहिँ मैले मेरो बुढोको चाहिँ लामो आयुको लागि म पूजा गर्न गइरहेको छु गाइज। हजुरहरूले कसरी पूजा गर्नुभयो? हाम्रो चाहिँ अब घरमै छ।
दिँदै दिँदैन। ल ल पहिला उयो आह्वान गर, यसो तिनचोटि घुमाएर। ल भगवान् राम्रो मन सम्झेर चाहिँ पूजा गर्नु, आह्वान गर्नु। अनि तिलजौ राखिदेऊ, थालमा राखिदेऊ न, थालमा राख।
यो ठाउँमा
आह्वान गरेर गऱ्यौ होइन, पानी ए
यो फुलहरू यहाँ चढाइदिनु,
चढाइदेऊ राम्रो सम्झेर। ल एकदम राम्रो मन सम्झेर मैले सोचेको कुराहरू सबै पुरा होस् भनेर चाहिँ के सम्झेर। त्यहाँ होइन, दियोमा हमेसा कहिले लाइटर सकेछ नि त्यहाँ, दियोमा कहिले सिकिराख, दियोमा कहिले बाल्नु हुँदैन जे कुरा पनि। यी बाल्ने बत्ती अलग्गै हुनुपर्छ। कुस चढायो होइन, आसन गरायो। अब उयो गर, के अरे पहिला पानी चढाउने कि के गर्छौ? ए दुध चढाउ, दुध चढाउ न।
यहीँनिर होइन,
मुनि राम्रो दुध त एकदम राम्रो सम्झेर चढाउ।
अब माथिबाट
ल हमेसा ल मेरो बुढाको चाहिँ शिर खडा रहोस्, हमेसा उसको छाई परछाइमा बसेर जीवन।
यहाँ पानी पनि चढाइदिनु।
तिलजाउ नै हो त्यो, पानी दुध पनि छ त्यहाँ। ल आज शिव अब के सम्झेर पूजा गर भन्नु सक्यो भने 108 चोटि ओम नमः शिव भन्नुपर्छ। एकदम राम्रो सम्झेर सोचेर के के चिताएको छौ पुरा चिताऊ, मनमा राम्रो होस्। यहाँ चाहिँ आज पुरा विधि विधान गरेर चाहिँ पर्यो। त्यति साह्रो त जान्दिनँ भन्छ र पनि सिकिहाल्छ सिक्नु चाहिँ। छोरा चाहिँले पूजा गर्न नदिएर फेरि त्यस्तै हो। के माग्यौ त आज भगवान् शिवजीसँग?
आज चाहिँ शिवरात्रिको दिन चाहिँ मेन पति परमेश्वरको लागि होइन भनेर पूजा गरिन्छ।
हमेसा बुढाको शिर
अनि मेरो बुढाको चाहिँ आयु लामो होस्, सधैँ मेरो बुढाको छाया पर्छाइमा बस्न पाऊँ, कसैको अगाडि चाहिँ मेरो बुढाको चाहिँ शिर झुक्न नपरोस्, शिर खडा होस् भनेर मैले चाहिँ सम्झेर भोलेनाथलाई चोखो मनले नुहाइ धुवाइ गरिवरी सिन्दुर लगाइवरी पूजा गरेको छु।
होस्, पाउँ, शिर खडा रहोस्, नपरोस्, गरेर लगाएर पवित्र आत्माले पूजा गर्यौ। लो लो धन्यवाद।
पवित्र आत्माले पूजा गरेको छु।
हमेसा छाई पर्छाइमा बस्नु मेरो छोराको र घर परिवारमा राम्रो होस्।
अनि अर्को कुरा के अरे, मैले आँटेको चिताएको पनि पुरा होस्, केमा बाधा अवरोध नहोस् भनेर भनेको छु।
पुरा भइरहेको छ, पुरा भइरहेको छ, नहोस्, पुरा हुँदैछ, होस् सच्चा।
ल।
हमेसा मेरो परिवार सही सलामत रहोस्, त्यसो र अनि बुढाको शिर हमेसा उच्च रहोस्, उहाँहरूको छाइँ पर्छेमा बस्नु पाऊँ भनेर म झन् हमेसा पापालाई ढोग्छु हो। त्यो फल हामीले पाइन्छ पनि र भए पाइन्छ र बुढाहरूको पनि हमेसा शिर खडा रहन्छ। बुढीको कारणले गर्दाखेरि बुढी पनि केही हामीले गरेको उनीहरूमा पनि प्राप्ति हुन्छ, बुढाहरूप्रति पनि उनीहरूलाई हो हौसला बढ्छ। यसरी चाहिँ गर्दै गर्नुपर्छ सधैँ हामीले।
आज चाहिँ हाम्रो शिवरात्रि पूजा चाहिँ यसरी नै गरियो यो साल चाहिँ।
ल
अनि अब हामी तल पनि जान्छौँ भरे भरे प्रसाद खानुलाई। हाम्रो चाहिँ दुई ठाउँ पूजा हुँदैछ, एउटा यता पनि छ, यता यता पनि छ। हामी चाहिँ यता तल जान्छौँ भरे शिवजीको पूजाको प्रसाद खानुलाई। अब पूजा त घरमा गरिहाल्यो, उता गर्नुको जरुरत पनि छैन। अनि अब हाम्रो यसपालिको होइन सासु बुहारीको पूजा चाहिँ सक्यो।
पूजा पूजा
आजको शिवरात्रि पूजा यस्तै भयो साथीहरू।
पूजा के सधैँभरि नै हो, हामी गर्छौँ भगवान्लाई सम्झिनु।
शिवरात्रि पूजा चाहिँ
आज शिवरात्रि हो आज होइन घरमा।
ल ल ल ल जाने, अब जाने। ल है साथीहरू, हामी चाहिँ घरमा अब पूजा सकेर घरको कामहरू खानासाना खाइसकेर चानाकसिनी गरिसकेर हामी छोरा म मम्मी अब हामी यहाँनिर तल गाउँमा पनि पूजा छ मन्दिरमा, अनि त्यहाँनिर जाँदैछौँ नि। अघि घरमा पूजा गरिसकेको, त्यही पनि यहाँनिर अलिकति भेटी पैसा चामल र धुप बोकिरहेको छु। मम्मीले मलाई भनेर पूजा गर्नु भन्दै हुनुहुन्छ। ल बसिगर न, मेरो सानो हतार भइसक्यो यहाँनिर जानुलाई। हेलो भनिदेऊ, हेलो भन, हेलो भन सानो। मम्मी पनि आउँदै हुनुहुन्छ। अब हामी गएको गाउँको मन्दिरको पूजामा साथीहरू प्रसाद खानु, खिचडी खानु, खिर खानु भरे के के पाएको छ प्रसाद हजुरहरूलाई पनि देखाउँछु। अब आ भन्दैछ आउनु मम्मी।
लु हिँड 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 हिँड। हाँस्दैछ एउटा चाहिँ यहाँनिर खुसी
लगे अब सासु बुहारी अब प्रसाद खानु होइन मम्मी।
प्रसाद खानु
मम्मीको त आज व्रत छ, अघि नै रोटी मात्रै खानुभयो, रोटी र दुध। म त टन्नै भात खाइकन हिँडेको, अब उहाँले प्रसाद पनि खाइने हो टन्नै। तर मिठो बनाएको छ, पोहोरको साल पनि खिचडी मिठो बनाएको थियो।
पैसा भेटी पैसा लगायो, भेटी पैसा लगायो।
हाम्रो गाउँमा चाहिँ यहाँनिर अनारस बारी चाहिँ टन्नै छ है। अनि यहाँनिर चाहिँ एयरटेलको टावर पनि छ है, एयरटेलको टावर, अनारस बारी, ए चिया बगान। हाम्रो गाउँको विशेषता यो अनारस र चिया बगान छ। अनि हाम्रो चाहिँ पर जानुपर्छ मन्दिर आउनलाई, शिवजीको मन्दिर छ त्यहाँनिर पनि सबैले त्यहाँनिर चन्दा उठाएर पूजा गर्छ। अब हामी पनि गएको त्यहाँनिर यसो भेटीसेटी चढाउनलाई। यहाँ चाहिँ बाटोमा हाम्रो यहाँ काली मन्दिर पनि छ, यहाँनिर मम्मीले दर्शन गर्दै हुनुहुन्छ यहाँनिर काली मन्दिरको। सानो हावा गर भगवान् मन्दिर हावा गर भगवान्लाई हावा गर छिटो ओर्लेर होइन, त्यही बसेर अर्को ठाउँमा जाने क्या, बसेर हेर्नु न यो हावा गर भनेको ओर्लेर आउनु खोज्दैछौ हावा गर्नुलाई। बसी गर बसी गर बसी गर।
लु त्यो अघि हावा गरिसक्यो, देख्ने पुरा हेर्दै आउँछु। लु हावा गर एकचोटि फेरि जुङ जुङ।
नाना।
म खानु व्यस्त छु।
नानाले चाहिँ यहाँनिर फलफुल उयो के अरे खिर खाँदै हुनुहुन्छ। म चाहिँ अघि खाइसकेँ, खाइसकेर है मेरो चाहिँ खिचडीको पालो है।
खाली गाडी।
गाडीमा बस्दा बस्दा वाक्कै भएछ मेरो छोरा चाहिँ हिँड्दैछ, गाडीमा बस्दा पनि मान्दैन। अब हामी पूजाबाट घर फर्केको साथीहरू। अब आजको हाम्रो यही शिवरात्रिको भ्लग यस्तै भयो। ए खै मम्मीहरू हामीले खायौँ उता पापाको लागि
ए नमिठो खालको छ हौ, योपालिको मिठो छैन
खिचडी र मिठो छ, मिठो, मलाई मिठो लाग्यो। पापाको लागि बोकिदिनु भएको
भनेको नि।
प्रसाद नमिठो हो जस्तै पनि मिठै हुन्छ, नमिठो मिठै
तल।
मम्मीले माया गरेर ऊ पापाको लागि खिचडी बोकिदिइराख्नु भएको छ।
हुन्छ प्रसाद। मेरो बुवालाई लगिदिएको है यो चाहिँ।